भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रेलिया भ्रमणमा गएका छन्। उनले त्यहाँ रक्षा सम्बन्ध, महत्त्वपूर्ण खनिज र युरेनियम सुरक्षा सम्बन्धी वार्ता गर्ने बताइएको छ। मेलबर्नमा बिहिबार आयोजित सामुदायिक र्यालीमा मोदीलाई रकस्टारले स्वागत गर्ने तयारी गरिएको तथा यस कार्यक्रममा 20,000 भन्दा बढी मानिसहरू सहभागी हुने अनुमान गरिएको छ। पछिल्लो समयमा भारत र अस्ट्रेलिया निकै नजिक हुँदै गएको जनाइएको छ। विश्वसनीय युरेनियम पाइपलाइन सुरक्षित गर्न प्रधानमन्त्री मोदीले आफ्ना अस्ट्रेलियाली समकक्षी एन्थनी अल्बनिजसँग बिहिबारको बैठकमा छलफल गर्ने अपेक्षा गरिएको छ। उच्च जनसङ्ख्या भएको देश भारतले आफ्नो आणविक ऊर्जा क्षमता तीव्र रूपमा विस्तार गर्ने योजना अघि बढाएको छ भने विश्व आणविक सङ्घका अनुसार अस्ट्रेलियाले विश्वको युरेनियम स्रोतको 28% ओगटेको अनुमान गरिएको छ। यसअघि भारत र अस्ट्रेलियाले सन् 2015मा आणविक सहयोग सम्झौता गरेर युरेनियम निर्यातको लागि मार्ग प्रशस्त गरे तापनि कानुनी अवरोधहरू बाँकी रहेकोले हालसम्म व्यापार सहज हुन नसकेको जनाइएको छ। विद्युतीय सवारीको बजारलाई बढाउने महत्वाकांक्षाका साथ भारत पनि लिथियम लगायतका महत्त्वपूर्ण खनिजहरूको खोजीमा रहेको र अस्ट्रेलियासँग प्रशस्त मात्रामा लिथियम रहेको जनाइएको छ। अस्ट्रेलिया, भारत, संयुक्त राज्य अमेरिका र जापान क्वाडका सदस्यहरू हुन्, जुन समूहलाई एसिया प्रशान्त क्षेत्रमा चीनको विपक्षको रूपमा हेरिन्छ। संयुक्त राज्य अमेरिकाले गठबन्धनमा कम चासो देखाएको देखिन्छ भने नयाँ दिल्ली र क्यानबेराले सुरक्षाका विषयहरूमा एक अर्कासँग काम गर्ने इच्छा देखाएको जनाइएको छ।